Hello guys, welcome to my channel. आज देखिरहनु भएको छ मेरो पछाडि बिजुली उत्पादन गर्ने पंखा। यदि तपाईँ स्कटल्यान्डको ग्लासगो स्कटल्यान्डमा हुनुहुन्छ, यदि तपाईँ स्कटल्यान्डमा हुनुहुन्छ, ग्लासगोको वरिपरि हुनुहुन्छ, तपाईँहरूलाई पनि म जस्तै हिँड्न मनपर्छ, डुल्न मनपर्छ, हाइकिङ गर्न मनपर्छ भने यो पछाडि देखिरहेको ठाउँमा लिएर गइरहेको छु। यो प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू सिटी सेन्टर वरिपरि वा ग्लासगोमा रहनु भएको छ भनेदेखि चाहिँ एकदम नजिक छ है साथी। आफ्नो गाडीमा आधी घन्टा र पब्लिक गाडीमा आधी घन्टा र हिँडेर आधी घन्टा गरी एक घन्टामा पुगिने एकदम सुन्दर राम्रो ठाउँमा तपाईँलाई लिएर गइरहेको छु। प्लिज पुरै भिडियो हेर्नुहोला, एकदम रमाइलो छ यो भिडियो।
अहिले चाहिँ म यो के अरे पङ्खाको नजिक पुगेको छु। यो पङ्खाले चाहिँ करेन्ट उत्पादन गर्छ। यसको नजिकमा पुगिसकेको छु। जस्ट 100 मिटर। पङ्खाको आवाज चाहिँ ठुलो आउँदो रहेछ, देख्न सक्नुहुँदैछ यो माथि। अहिले म यो पङ्खाको फेदको नजिक आइसकेको छु। यो चाहिँ फेद हो। अब कति नेपाली दाजुभाइहरूलाई थाहा छैन नेपालमा हुनुभएको है, त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएको छु। यो फेदमा माथि नजिकमा त आवाज नआउने रहेछ है, यस्तो हुँदो रहेछ। यो चाहिँ यहाँ पुरै। अहिले चाहिँ म यो करेन्ट उत्पादन गर्ने पङ्खाको फेदमा आइसकेको छु। यस्तो छ फेद चाहिँ, यसरी वाक गर्छ सबैजना मान्छेहरू। यो चाहिँ यो पङ्खाको फेद, सायद यो पङ्खाको भित्र ढ्वाङ छ होला, भित्र भर्याङ, भित्र जानको लागि भर्याङ सर्याङ छ। आउनको लागि लोकेसन डिस्क्रिप्सनमा राखिदिन्छु वा स्क्रिनमा तल राखिदिन्छु। यदि सिटी सेन्टर, ग्लासगो सिटी सेन्टर नजिक हुनुहुन्छ भने यो ठाउँमा आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई लोकेसन पनि राखिदिन्छु, लिएर आउन सक्नुहुन्छ। गाडीदेखि आधी घन्टा, गाडीबाट झरिसकेपछि, पब्लिक गाडीबाट झरिसकेपछि आधी घन्टा हिँड्नु पर्नेछ यो ठाउँमा आउनलाई। यो चाहिँ यो पङ्खाको भित्र गएर रिपेयरिङ गर्ने, बनाउने, के के गर्नेको लागि भर्याङ। यो चाहिँ पछाडिपट्टि पङ्खाको ठाउँमा आउने चाहिँ यो बाटो रहेछ। गाडी जुन रिपेयरिङको लागि, के के को लागि, सर्भिसको लागि आउनको लागि यो चाहिँ यो बाटै बनाइदिएको छ। आवाज निकै ठुलो आउँछ साथीहरू नजिकमा चाहिँ। यो चाहिँ नजिकमा एकदम फेदैमा चाहिँ त्यति आवाज नआउने रहेछ, तर अलिकति टाढा भइसकेपछि चाहिँ ठुलो आवाज दिएको बिस्तारै देखे पनि यसले हावालाई काटिरहेको हुन्छ नि त, त्यही भएर यसको आवाज चाहिँ एकदम ठुलो आइरहेको छ। एकैछिन गाइस, यहाँ मैले तपाईँहरूलाई एउटा केभ जस्तो बनाएको केभ देखाउन गइरहेको छु। यहाँ माथिबाट हेर्दा नि बाटो छ, मुनिबाट पनि तपाईँले छिर्ने बाटो देख्न सक्नु भइरहेको छ, देखिरहनु भएको छ। यो माथिबाट यस्तो छ। यो चाहिँ यदि तपाईँहरू यस्तै ठाउँ घुम्न चाहनुहुन्छ भने प्लिज मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तो ठाउँ हेर्न चाहनुहुन्छ भने, घुम्न चाहनुहुन्छ भने, हेर्न आउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बिल्कुल बिल्कुल सब्सक्राइब गरिदिनु होला। यस्तो ठाउँ एकदम रमाइलो छ। फोटो, भिडियो, म्युजिक भिडियो साथीसँग घुम्न आउने, यही छेउमा यसरी घुमेको पङ्खा हेर्न आउन पाउनुहुनेछ। पङ्खा छ छेउमै घुमेको। यो पङ्खाको नजिकको भ्यूहरू चाहिँ तपाईँलाई देखाइसकेको छु। लगभग यो छेउछाउको यो उत्तर दक्षिण पूर्व पश्चिम सबैपट्टिको म देखाइरहेको छु। अब यो नजिक यसकै फेदकै छेउ वरिपरिको यो हो।
बाटोतिर चाहिँ यसरी मृगहरू देख्न सक्छौँ। खुसी लाग्छ हौ साथीहरू कहिलेकाहीँ। अर्को मृग चाहिँ यता दौडिँदैछ, त्यसको चाकमा सेतो रहेछ हौ। साथीहरू यहाँ भर्खरै हामीले मृग देख्यौँ। तपाईँहरू यहाँ आउँदाखेरि मृग पनि देख्न सक्नुहुनेछ यो ठाउँमा। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यदि तपाईँहरूलाई यस्तै खालको भिडियोहरू मैले ल्याउने भिडियोहरू, अब नयाँ नयाँ ठाउँहरू घुम्ने, नयाँ नयाँ ठाउँको भिडियोहरू राम्रो राम्रो ठाउँको लिएर आउने अनि मकबाङहरू म लिएर आउनेछु। यस्तै भिडियो हेर्न मनपर्छ वा मेरो भिडियोलाई मन पर्यो भने प्लिज सब्सक्राइब गरेर हाम्रो फ्यामिली भइदिनु होला। धन्यवाद सम्पूर्णमा, बाई बाई।